यो काङ्ग्रेसले एउटा मूलधारको पार्टी, लार्जेस्ट पार्टी र लामो ऐतिहासिक ब्याकग्राउन्ड पृष्ठभूमि भएको पार्टी, करिब करिब 80 वर्ष पुरानो पार्टीले संसदीय मूल्य र मान्यतालाई नै मिचेको छ जस्तो मलाई लाग्छ। अस्ति रविमाथि लागेका आरोपहरूलाई रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्रीले आफूमाथि लागेका आरोपहरूको सफाइ दिन्छु, म स्पष्टीकरण दिन्छु भनेर रोस्टम प्रयोग गर्न खोज्दा त्यो रोस्टम पनि प्रयोग गर्न उनीहरूले दिएनन्। मन्त्रीले, प्रधानमन्त्रीले संसदलाई जवाफ दिन जहिले पनि बोल्न, आफ्नो स्पष्टीकरण दिन रोस्टम पाउने गर्छ र त्यो कार्ययोजनामा पनि राखिएको थियो। जब कार्ययोजनामा त्यो राखिएको देखेपछि उनीहरूले संसदै चल्न नदिनेसम्म भन्न भ्याए। अब यो त संसदीय अभ्यास त भएन। आरोप लगाइसकेपछि आरोपको स्पष्टीकरण दिन त पाउनु पर्यो नि त, त्यो पनि उनीहरूले रोस्टम पनि प्रदान गरेनन्। यो गैर संसदीय अभ्यास भएको जस्तो मलाई लाग्छ। र पछिल्लो चरणमा अब सुमना शिक्षा मन्त्रीले शिक्षक र प्राध्यापकहरूलाई अथवा विद्यालयहरूलाई र विश्वविद्यालयहरूलाई राजनीतिबाट मुक्त राख्छु, त्यसमा शिक्षकहरू प्राध्यापकहरू राजनीतिक पार्टीको दलको कुनै दलको सदस्य चाहिँ नबनुन्, नितान्त प्राज्ञिक बनुन् भनेर जुन कार्यक्रम शिक्षा मन्त्रीले ल्याउनु भएको छ त्यो चाहिँ ठिकै छ, समग्रमा ठिक छ। तर त्यसै भनिरहँदाखेरि पनि राजनीतिक सोच राख्नु भनेको एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो। शिक्षक पनि यही समाजको मान्छे हो, प्राध्यापक पनि यही समाजको मान्छे हो। उसले यो देशको राजनीति नीतिहरूको पनि मूल नीति राजनीतिलाई शिक्षक, विद्यार्थी, प्राध्यापक, कर्मचारी सबैले त्यो बारेमा चासो राख्न पाउनुपर्छ र सरोकार राख्न पाउनुपर्छ। त्यो उनको अधिकारको कुरा पनि हो। अब उहाँले त्यसलाई कार्यान्वयन गर्छु भन्नुभयो, तर कार्यान्वयन गर्न कसरी सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। अब काङ्ग्रेसले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वलाई विरोध गर्नु, संसद चाहिँ बन्द गराउनु र बारम्बार एउटै कुरा दोहोऱ्याइरहनुको पछाडिको रहस्य के होला जस्तो लाग्छ मलाई भने, एकोहोरो विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई का गृहमन्त्रीलाई राजीनामा गराउने,